यो अभावलाई पूर्ति गर्ने सन्दर्भमा यो उद्यमी हाम्रा चाहिँ नव उद्यमी भाइ मान्छे को भनेर ठ्याक्कै चिन्न सक्ने अवस्था हुँदैन। जो कोही पनि सङ्क्रमित भएको हुनसक्छ, त्यसको नजिक गएर हामीले उहाँको कन्ट्याक्टमा जान बित्तिकै त्यहाँबाट सर्न सक्ने भएको कारणले गर्दा।
प्रहरीसँग सहकार्य गरेर एकदमै राम्रो काम भइरहेको छ। र अब हामी केही के को लागि यो मास्क बाँडेको थाहा छ?
के मलाई त्यो रोगको नाउँ आउँदैन।
थाहा छैन? सुन्नु भएको छ?
सुने त सुनेको छ, डर लागिरहेछ के भन्ने।
कोरोना भाइरस भन्ने हैन? स्वागत छ, म प्रेम पुनको तर्फबाट। यो कोरोना भाइरस नेपालमा आएको भनेर चर्चा चलिरहँदा तर नेपालमा नै अहिलेसम्म आइसकेको छैन। तर केही व्यक्तिहरू यस्तो मनकारी व्यक्तिहरू हुनुहुन्छ जसले चाहिँ यो कोरोना भाइरस विरुद्ध लड्नको लागि सबैलाई सचेतना फैलाइरहनु भएको छ, सबैलाई निःशुल्क रूपमा मास्क बाँडिरहनु भएको छ। र आज हामीसँग यो स्वयम्भूको यो चोकमा रामजी उप्रेती दाईले चाहिँ आफ्नै एक्लै प्रयासमा चाहिँ सर्वसाधारणलाई मास्क वितरण गरिरहनु भएको छ। विभिन्न गाडीहरू रोकेर मास्क वितरण गरिरहनु भएको छ र यो निकै नै राम्रो हो। तपाईँले देखिरहनु भएको छ, यो चाहिँ अहिले उहाँले मास्क वितरण गरिरहनु भएको छ। गाडीहरूलाई रोकेर जसले मास्क युज गरेको छैन उहाँहरूलाई चाहिँ उहाँले रोकेर सम्झाएर बुझाएर कोरोना भाइरसबाट बच्नुपर्छ है भन्ने सन्देशका साथ चाहिँ उहाँले मास्क वितरण गरिरहनु भएको छ। दाई यता आउनुभएको छ अहिले, म दाईसँग थोरै कुराकानी गर्छु। त्यस्तै प्रहरीसँगको सहकार्य पनि एकदमै यहाँ प्रशंसायोग्य छ। उहाँले प्रहरीसँग सहकार्य गरेर ट्राफिक प्रहरी त्यस्तै नेपाल प्रहरीसँग सहकार्य गरेर मास्क बाँडिरहनु भएको छ। हामी कुराकानी गर्छौँ। दाई स्वागत छ हजुरलाई।
Thank you.
अब तपाईँ एकदमै प्रशंसा गर्न मन लाग्यो, तपाईँ जस्तो युवा होइन एकदमै राम्रो काम गरिरहनु भएको छ। यो सोच चाहिँ कसरी आयो दाइ?
यो सोच कसरी आयो भन्दा पनि अब सानो म एउटा इक्जाम्पल जस्तो दिन्छु होइन।
हजुर हजुर
हिजो म एउटा पसलमा मास्क किन्नु भनेर गएको थिएँ, म आफूलाई सेल्फ मास्क अनि किन भनेर गएको, तपाईँको एउटा मास्क चाहिँ 40 रुपियाँ भन्यो क्या मलाई।
हजुर हजुर
अनि मलाई कस्तो मनमा के फिल आयो भन्दाखेरि तपाईँको जुन मास्कको 2 देखि 4 रुपियाँ पर्छ त्यो मास्कको आज 40 रुपियाँमा बेचिरहेको छ मान्छेले।
हजुर हजुर
एउटा कालो बजारी गर्नेको एउटा लिमिटै हुन्छ होइन। जस्तो यस्तो देशमा भएको यो कुनै एउटा जस्तो उहाँलाई अथवा मलाई हामी सबैलाई हुने कुरा हो नि त, एकजना मात्रै हुने कुरा होइन यो कुराहरू होइन। त्यो कुरालाई मध्यनजर गर्दा मेरो सोचमा के आयो भने जस्तो मैले आज यो एउटा सानो प्रोग्राम मेरो केही पैसा खर्चिएर मेरो एउटा सानो प्रोग्राम गर्दाखेरि केही मान्छेहरूको दिमागमा अलिकति सन्देशमूलक हिसाबले राम्रो कुराहरू उब्जिन्छ कि, कालोबजारीबाट अलिकति केही मान्छेहरू मुक्त हुन्छ कि, कुनै कुराहरू हटेर जान्छ कि भन्ने सोचले मैले प्रोग्राम राखेको आज।
ओके, आज चाहिँ हामी यहाँ कति मास्क वितरण गर्दै हुनुहुन्छ तपाईँले?
मेरो यति भन्ने यस्तो यो मैले मास्क गनेर लिएर आएको छैन, लिएर आइरहेको छ, ल्याउँदैछ, बनाउँदै लिएर आउँदैछ होइन।
हजुर हजुर।
त्यो यति उति भन्ने छैन, पछि बेलुकासम्म थाहा हुन्छ कति मास्क आउँछ भनेर। बनिरहेछ, बाइकमा लिएर आइरहेछ साथीहरूले होइन, बनाइरहेछ। अब कति भने बेलुका काउन्टिङ थाहा हुन्छ। जे होस् नर्मल तपाईँको 3000देखि 5000 चान्चुन हुन्छ मास्क।
आज एक दिन मात्रै हो यो?
अब यस्तो सधैँ गर्नु त मैले पनि एउटा सक्दिनँ होइन, म पनि एउटा मान्छे नै हो, मलाई नि कमाउनुपर्छ, गर्नुपर्छ, खानुपर्छ होइन। मेरो सोच कस्तो भन्दाखेरि एउटा सन्देशमूलक, मैले अघि नै भने सन्देशमूलकको लागि मैले यति गर्दाखेरि सबैजना नेपालीहरूले केही बुझ्छ कि भन्ने हिसाबले चाहिँ मैले प्रोग्राम राखेको।
जस्तो अब मास्क नलाएको तपाईँहरूले गाडीलाई यद्यपि गाडीलाई रोकेर पनि मास्क वितरण गर्नु भएको छ, एकदमै राम्रो काम हो। र यो कोरोना नेपालमा नआए पनि यसको सन्तासले चाहिँ धेरैले राजधानी छोडिरहेका छन्। र अब यो यसबाट बच्नको लागि तपाईँको सुझाव चाहिँ के छ अन्तमा?
यस्तो अब यसबाट बच्नलाई मेरो सुझाव के छ भन्दाखेरि पर्सनल हिसाबले त मलाई पनि लाग्न सक्ला, भोलि मलाई पनि तलमाथि हुन सक्ला, त्यो एउटा आफ्नो ठाउँ छ। तर म चाहिँ के भन्छु भन्दाखेरि जस्तो हामी आफूमा केयरफुल हुनुपर्छ। जस्तै अब हरेक सन्देशहरू आइरहेको छ, साबुन पानीले हात धुने, जस्तो सेनिटाइजरहरू युज गर्ने होइन, हरेक कुराहरू छ, त्यो कुरालाई हामीले फलोअप गर्दै जाऊँ होइन। त्यो हुनाले हामी केही बच्न सकिन्छ कि भन्ने एउटा हाम्रो ऊ हो। तर आजको डेटसम्ममा चाहिँ तपाईँको नेपालमा आएको छ भनेर कुनै प्रुफ भएको त छैन, तैपनि प्रुफ भएको छैन भनेर हामीले खेलाइच गर्न पनि भएन। गभर्मेन्टले नै हरेक कुराहरू भनिरहेको छ, कसरी सेफ हुने, कसरी सेफ साइडमा बस्ने भन्ने हरेक कुराहरू गरिरहेको छ, त्यसलाई फलोअप गर्दै जाउँ। पछि अब के हुन्छ के हुँदैन त्यो त अब भगवान् भरोसा भन्छ नि।
हस्, thank you so much दाइ तपाईँ। र रामजी दाइले चाहिँ यो प्रहरी नेपाल प्रहरीसँग सहकार्य गरेर यहाँ मास्क वितरण गरिरहनु भएको छ। र महानगरीय प्रहरी वृत्त यो स्वयम्भूको हाम्रो डिएसपी साहब हुनुहुन्छ, उहाँसँग म थोरै कुराकानी गर्दैछु। यो जुन प्रहरीले सहकार्य गरेको छ यो पनि निकै प्रशंसा योग्य छ। सर हजुरलाई स्वागत छ।
धन्यवाद।
अब एउटा युवा व्यवसायीले यसरी यो स्वयम्भू चोकमा मास्क वितरण गरिरहनु भएको छ, यसलाई चाहिँ नेपाल प्रहरी तपाईँ व्यक्तिगत रूपमा कसरी लिनुहुन्छ?
यो अहिले जुन कोरोना भाइरसको कारणले गर्दा जुन बजारमा मास्कको अभाव देखिरहेको छ, त्यो अभावलाई पूर्ति गर्ने सन्दर्भमा यो उद्यमी हाम्रा चाहिँ नव उद्यमी भाइ रामजी उप्रेतीजीले जुन हिसाबले चाहिँ अहिले यो मास्क वितरण गर्ने कार्य गर्नुभएको छ, यो एकदम प्रशंसनीय काम छ। जनताले चाहिँ यो मास्क नपाइरहेको अवस्थामा यसरी चाहिँ यो चाहिँ निःशुल्क मास्क बाँड्ने जुन कुरा छ, यो एउटा मानवीय हिसाबले एउटा चाहिँ मानवताको हिसाबले चाहिँ एउटा प्रशंसनीय काम हो। यसको लागि म रामजी भाइलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
जस्तो अब तपाईँ यहाँ जनताको सेवामा खटिरहनु भएको छ, यसरी मास्क वितरण गरिरहँदा नागरिकहरूको प्रतिक्रिया चाहिँ के छ सर?
नारीहरूको सकारात्मक प्रतिक्रिया छ। उहाँहरूले मास्क नपाइरहेको अवस्थामा बजारमा किन्दाखेरि किन्न जाँदा पनि नपाएको अवस्था र यदि पाइहाल्यो भने पनि महँगो मूल्यमा चाहिँ जुन मास्क किन्नुपर्ने जुन एउटा अवस्था बाध्यता छ, त्यो बाध्यताको अवस्थामा यसरी फ्री हिसाबले चाहिँ यो मास्क पाउनु भनेको जनतालाई चाहिँ ठुलो एक हिसाबको चाहिँ खुसीको हिसाबले चाहिँ उहाँहरूले चाहिँ एउटा प्रतिक्रियाहरू व्यक्त गर्नुभएको छ। यो एउटा असल मनबाट चाहिँ प्रेरित भएर गरिएको काममा सधैँभरि जनताले यसलाई चाहिँ सकारात्मक हिसाबले नै लिन्छन् भन्ने चाहिँ मैले अपेक्षा लिएको छु।
हजुर, धन्यवाद तपाईँलाई। जस्तो एउटा प्रहरी एउटा विशाल संयन्त्र छ यसको र एउटा तपाईँ डिएसपी भएको नाताले चाहिँ सम्पूर्ण नागरिकहरूलाई यो कोरोना सम्बन्धी सचेतनाको लागि चाहिँ के सन्देश दिनुहुन्छ सर?
अहिले अब यो नेपाल पनि यो जुन कोरोना भाइरस जुन विश्वभरि फैलिरहेको अवस्था छ, नेपाल पनि अछुतो रहन सक्ने अवस्था छैन। हामीले यो कोरोना भाइरस चाहिँ एक ठाउँबाट अथवा एक व्यक्तिबाट अर्को व्यक्तिमा नसरोस् भन्नको लागि सरकारले दिएका निर्देशनहरूलाई पालना गर्ने सन्दर्भमा सम्पूर्ण आम नागरिकहरूलाई चाहिँ यदि अत्यावश्यक काम परेको अवस्थामा मात्रै, अति आवश्यक काम छ भने मात्रै बाहिर निस्किनुहोस्। बाहिर निस्किँदा पनि के हो त भन्दा आफूलाई चाहिँ प्रोटेक्सन गर्ने हिसाबका चाहिँ मास्क लगायतका सेनिटाइजरको प्रयोग गर्नुहोस् र कुनै पनि अब्जेक्टमा छुन बित्तिकै त्यसबाट पनि केही न केही हिसाबको किटाणु सर्छ भन्ने मनसायका साथ साबुन पानीले चाहिँ मजाले हात धुने र आफूलाई चाहिँ सकेसम्म घरमै राखेर आफ्नो सुरक्षामा यदि हामीले त्यो हिसाबले चाहिँ काम गर्न सक्यौँ भने आफू पनि सुरक्षित होइन्छ र अरूलाई पनि सुरक्षा प्रदान गर्न सकिन्छ। किनभने सङ्क्रमित मान्छे को भनेर ठ्याक्कै चिन्न सक्ने अवस्था हुँदैन। जो कोही पनि सङ्क्रमित भएको हुनसक्छ, त्यसको नजिक गएर हामीले उहाँको कन्ट्याक्टमा जान बित्तिकै त्यहाँबाट सर्न सक्ने भएको कारणले गर्दा सम्पूर्ण आम नागरिकलाई यो कोरोना भाइरस जुन एउटा ट्रान्समिसन हुने एउटा माध्यम भनेको मानिस नै हो। त्यस कारणले गर्दा त्यस्तो मानिसहरूसँग सकेसम्म आफूलाई प्रोटेक्ट गरेर मात्र हिँड्नुहोस् भन्ने चाहिँ मेरो सन्देश दिन चाहन्छु।
हस्, thank you so much sir.
धन्यवाद।
दर्शकहरू, पक्कै पनि यहाँ चाहिँ प्रहरीसँग सहकार्य गरेर एकदमै राम्रो काम भइरहेको छ र अब हामी केही जो मास्क पाउनुहुने नागरिकहरूसँग पनि केही प्रतिक्रिया लिन्छौँ, आउनुहोस्। र यहाँ चाहिँ मास्क यहाँ अझै राखिएको छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ दर्शकहरू। यहाँ झन्डै एक कार्टुन, यो ठुलो कार्टुन एक कार्टुन जति यहाँ अझै मास्क राखिएको छ। त्यही पनि यो अझै धेरै छ र अझै आज दिनभरि बेलुका 5 बजीसम्म मास्क वितरणको कार्यक्रम रहेको छ र यो अझै यो सक्यो भने फेरि पनि ल्याउने भनेर रामजी दाईले हामीलाई जानकारी पनि दिनुभएको थियो। यहाँ थुप्रै अझै पनि बाँकी छ। र यहाँ बुढी आमैले, आमा कस्तो लाग्यो मास्क? यो राम्रो छ?
राम्रो लाग्यो, के गर्ने हजुर?
के को लागि यो मास्क बाँडेको थाहा छ?
के मलाई त्यो रोगको नाम आउँदैन।
थाहा छैन? सुन्नु भएको छ?
सुने त सुनेको छ, डर लागिरहेछ, के गर्ने हजुर, डर लागिरहेछ नि, के गर्ने हजुर।
कोरोना भाइरस भन्ने होइन? ए, डर लागिरहेछ। घरमा को को हुनुहुन्छ आमाको?
छोरा नातिनी एउटा छ, छोरा बुहारी म।
ए, अनि योबाट बच्नलाई के गर्नुपर्छ भन्ने थाहा छ कि छैन आमालाई?
खै अब के गर्नुपर्छ, फलामहरू के के छुनु हुँदैन भन्ने छ, धुनु पर्यो हजुर।
हो, हात साबुन पानीले हात धुनु पर्यो, मास्क लाउनु पर्यो है।
हजुर, हस्, धन्यवाद।
ल आमा, धन्यवाद। ल, र यहाँ मास्क वितरण गरिरहनु भएको छ ट्राफिक हाम्रो प्रहरी साथीहरूले। दिदी, कस्तो लाग्यो तपाईँलाई यो मास्क वितरण?
राम्रो लाग्यो।
राम्रो लाग्यो। के को लागि यो मास्क बाँडेको थाहा छ हजुरलाई?
Corona virus.
Corona virus नलागोस् भनेर है। हस्, धन्यवाद तपाईँलाई। र यहाँ प्रहरी यहाँ गाडी रोकेर, दाइ एकछिन, गाडी रोकेर पनि यहाँ मास्क बाँडिरहनु भएको छ। दाइ, कस्तो लाग्यो मास्क वितरण कार्यक्रम?
एकदम एकदम राम्रो छ, एकदम यो चाहिँ एकदम यो भाइरसको लागि चाहिँ एकदम हामीलाई यस्तो चाहिँ दिनुभएकोमा एकदम खुसी लागेको छ हामीलाई चाहिँ।
राम्रो। के को लागि भन्ने थाहा छ हजुरलाई? हजुर हजुर, के भन्न चाहनुहुन्छ दर्शकहरूलाई, यो भाइरसबाट बच्नको लागि के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
अब एक त हामीले यस्तै मास्क चाहिँ युज गर्नु पऱ्यो मेन कुरो त अहिलेलाई।
हजुर,
अरू भनेको हात सात धुने, हामी खानपिनमा ध्यान दिने, यही नै हो।
हस्, thank you so much दाइ।